Hello guys, welcome to my vlog है।
Hello
तपाईहरु माझमा आज फेरि स्पेशल भ्लग लिएर आइरहेको छु। आज विशेष गरी आजको भ्लगमा भन्नुपर्दा एउटा खिचडी खाएको भ्लग देखाउन गइरहेको छु। र आज हामी यहाँ तीनजना हामी बसिरहेको छु, हाम्रो कविता भान्जी है र म बसिरहेको छु है।
नानी,
हेलो गरिदिनु भान्जी र कविता पनि हेलो गर्दै। र आज मेरो च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु, किनभने आज स्पेशल भ्लगमा है बस्तीको चामलको अनि बस्तीको पहेँले दाल अनि घिउ, बस्तीको घिउ अनि त्यहाँदेखि सबै बस्तीको सामानहरू यो नयाँ उब्जिएको चिजहरू बनाएर आज खिचडी बनाउनु भएको छ आमाले।
हेलो।
र आज हामीले यो स्पेशल भ्लगमा चाहिँ तपाईहरु माझमा किन देखाउन लागिरहेको छौँ भन्दाखेरि यो उहिलेदेखिको एउटा चलन थियो, एउटा यो जुन चाहिँ हाम्रो यो खिचडी खाने चलन थियो र यसमा चाहिँ हामीले एउटा आज हाम्रो घरमा पनि
त्यसको मतलब चाहिँ हो लास्टमा।
नयाँ वर्ष लाग्दा
पकाएको हुँदाखेरि नयाँ वर्ष पनि लाग्दैछ र यो नयाँ चिज अन्न है, यो नयाँ चिज भएको कारणले गर्दा तपाईहरु माझमा आज हामीले खाएर देखाउने छु। हवस् त गाइस है, हेर्दै जानुहोस् है, यहाँ छ है।
सिलाइ पनि सक्यो होइन। अब तातातै यो खिचडी भनेको चाहिँ तातातै मजा आउँछ नि त खानु होइन। यो चाहिँ अब खिचडी चाहिँ अब हामीले होइन पहिल्यैदेखि अब हाम्रो बाबा आमादेखि लिएर बाबै हजुरबाहरू सबैले खानुहुन्थ्यो होइन।
हवस् त गाइस,
त्यो खिचडी चाहिँ अब यस्तो धानको चामल र अब दाल, बस्तीको दाल अब मिक्स गरेर चाहिँ एकै ठाउँ हालेर पकाएकोलाई चाहिँ खिचडी भन्छ। र हामीले चाहिँ खायौँ है।
है त गाइस हेर्नुहोस् है।
योसँग सलाद पनि छ, अचार पनि छ हो, अलिअलि माथिबाट घिउ पनि लगाएको छ। ल हामी चाहिँ खायौँ ल। सेलाइसक्यो, तातो तातो मिठो हुन्छ नि त।
हुन चाहिँ अब सधैँ
दिलीप मामा त बोलेको बोलेकै गर्नुहुन्छ, खानु हुँदैन।
मुकबाङ भिडियो लिएर आउँथेँ भने आज चाहिँ तपाईँहरूलाई मेरो च्यानलमा पनि म पनि मुकबाङ भिडियो गरौँ न भन्ने भयो है। र यसमा विशेष यो बस्तीको चामलको खिचडी खानु पाउँदा चाहिँ एकदमै खुसी छु। र हजुरहरूले पनि नयाँ वर्षसँगै, नयाँ वर्ष लाग्ने सँगसँगै नयाँ अन्नहरूको धान है, धान नयाँ धानको चामलको अनि दालको है खिचडी बनाएर खानुभयो भएन है।
सलाद
हवस् त है, तपाईँहरूले पनि अवश्य खानु होला है, हामीले पनि खाँदैछौँ। आम्मामा दामी है,
अमिलो
के अमिलो
खिचडी हौ।
दामी हो
हात्तीको अमिलो हुन्छ, दामी
र एकदम लयालु छ यो खिचडी चाहिँ।
म पनि गर्छु यसो भए त।
खासै अझै बुढाबुढीले खानुको लागि यसरी हालिसक्दा चबाउनु पनि नपर्ने त।
खा
हेर्नुहोस् है गाइस, खप्प बसिहाल्दै हो। र हजुरहरूलाई पनि के कस्तो लाग्छ है हामीले खाएको है, भिडियो हेरेर
दामी। डल्ले पो खानु मन पऱ्यो,
एकदम भिडियो हेरेर तपाईँले सपोर्ट गरिदिनु होला है।
डल्ले पनि छ है, दिलीप त खानु सक्दैन डल्ले।
म त खाँदिनँ, तपाईँहरूलाई मुलाको सलाद बनाएको छु है, किनभने यो मुलाको सलाद चाहिँ किन बनाएको भन्दाखेरि यसले चाहिँ एकदम सलाद मात्रै होइन, यसले चाहिँ एकदम हेल्थलाई राम्रो गर्छ, लिभरलाई एकदम राम्रो गर्छ, त्यही भएर खाएको है।
सलाद खानुको लागि है।
अचार पनि रहेछ
टमाटर प्याजहरू हालेर हौ।
प्याजको है, एकदम यो चाहिँ टमाटर प्याजहरू यो सबै हाम्रो बस्तीमै फलेको टमाटर होइन, बस्तीमै फलेको उयो प्याजको पत्ताहरू हालेर बनाउनु भएको रहेछ है।
कति चाहिँ बोल्ने हौ, खानु न हौ।
नानी बस सिट प्रपरली, बस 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 बस।
र खाइरहेको छौँ हामीले गाइस।
नानी अरे आएर बस न अन्त, अलिक कुरा तान्नु यो नानीहरूलाई भएन। नानीहरू त
आमा एकछिन मुला
जति र चियर लिएर आएको
आम्मामामा दामी, यो त पुरा खाइने रहेछ नि हौ है।
फेरि खानु बनाएर
एकै खेपमा एक एक उयो थाल लिएर आएको थियौँ, एकैछिनमा सक्यौँ गाइस।
दामी
अङ्कितले खोइ।
खाली खाऊ। एको खेल्ने।
ल
च्यालेन्ज हो। ल
को फसे
नानी त्यसरी खानु हुँदैन, बस न तिमी, बस न तिमी।
भान्जी? अरू बेला भन्दा आजको माम कस्तो भयो?
वाउ,
दामी है।
सधैँ चाहिँ मामलाई माम खा भनेर रिक्वेस्ट गर्नु पर्थ्यो कि, आज त
के हो यो भन त लु,
नपाकिकन 5 पल्ट सोधेको।
आज के हो यो भन।
दाल चामल,
हजुर
धान चामल,
धानको चामल, दाल चामल के म त
उयो खिचडी भन्छ हौ।
खिचडी मलाई याद छ, तर दाल चामल पनि भन्छ।
दाल चावल, दाल चावल
उहाँ पनि माथि हुन्छ है। बटकाले चालु गर्नु भएको थियो है।
लिएर आउँ ल अझै।
हामीले खाइ पनि सक्यौँ है। र तपाईँहरूलाई यसो भन्दै आजको भिडियोमा के भन्न चाहन्छ एक दुई शब्द भन्दैन
तपाईँहरू पनि होइन नयाँ वर्षमा
खाँदैन।
भान्जी।
यस्तै यस्तै बनाएर खानुहोस् होइन, यस्तो एकदम राम्रो हुन्छ, एकदम मिठो मिठो हुन्छ होइन।
के खानु?
तपाईँहरूलाई कतिजनालाई मनपर्छ है, बनाएर खानुहोस् होइन। अनि यसको स्वाद लिनुहोस्। हामीले जस्तै यसरी हामी बनाएर हामीले खायौँ नि, त्यसरी नै तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् होइन। जति सक्दो खानुको लागि ट्राई गर्नुहोस्, एकदम मिठो हुन्छ होइन।
कति मिठो।
अब जति खाए खाइरहनु जस्तो हुन्छ। अब हामीलाई चाहिँ मनपर्छ र खान्छौँ, अनि तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस्।
हवस् त गाइस, यति भन्दै आजको भ्लगलाई यहीँ राख्न चाहन्छु।
ए म पनि बोल्ने, म नि बोल्ने, म पनि बोल्ने।
हवस् त गाइस, बाई बाई। भान्जीलु एक दुई शब्द।
फर्स्ट टाइम चाहिँ देख्नु भएन दिलीप मामाले खानु कम बोल्नु ज्यादा गर्नु हुँदै थियो। अन्त चाहिँ म चाहिँ यो भन्छु कि गाइस, यो त्यो अघि मैले फर्स्टमा यस्तो यस्तो के गरिरहेको थिएँ भने मैले भनेको थिएँ कि यो चाहिँ कुन चाहिँ च्यानल हो, कविता आन्टीको च्यानल हो कि दिलीप मामाको च्यानल हो भनेर सम्झाएको नि त म।
यति भन्दै हवस् त गाइस, हजुरहरूलाई बाई बाई भन्दै।
Bye bye, thank you for watching.